पुलिस है क्या?
गाड़ी कंट्रोल हुआ नहीं, इनको कंट्रोल हुआ नहीं ना।
आज त खोइ साथी हो अलिकति दसैँ दशा जस्तो छ। यहाँनिर फेरि कम्पनीको गाडी अब यस्तो भयो हो। तुम हाँस रहा है, तुमको डर नहीं लग रहा है?
अब क्या करोगे भैया, गाड़ी घोड़ा है।
ऊ पर देख्न सक्नुहुन्छ ठुल्ठुलो जहाजहरू लागिरहेको छ। फेरि पनि नमस्कार है साथी हो सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। र यो चाहिँ साथी हो चौथा पार्ट ब्लग भनौँ न। चेन्नईदेखि हामी यता आइरहेको छौँ, गुजरातको ट्रिप चलिरहेछ। र आज चाहिँ यहाँनिर हाम्रो ग्रिस हुँदैछ है साथी हो। एकदम ग्रिस गरेर चाहिँ हाम्रो आज एकदम भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ अहिले कहाँ आइपुगेको छौँ भन्दाखेरि नासिक आइपुगिसकेको छौँ है। नासिकदेखि अलिकति पछाडि छौँ भनौँ न। र यहाँनिर चाहिँ अब यसो नुहाइधुवाइ पनि गऱ्यो, अब ग्रिस पनि टक्कै भइहाल्छ। मारी मारी भित्र पनि त अन्त जग्गा यस्तो छ है, पुरा अप्ठ्यारो हुन्छ नि हौ। यो मान्छेलाई होटलमा नुहाउ भनेको नुहाएन हो, अहिले यहाँनिर मुख धुँदैछ। चलो भाइ चाय पिलो हो, पिलो फटाक चाहिँ।
यो चाहिँ
योपालि तर हामीले जो ट्रिप चाहिँ पुरा खिचेर नै गरिरहेको छौँ है साथी हो। अन्त हामी कति दिन भयो त आज आएको? 4 दिनमा अन्त यहाँ आइपुगिसक्यो भन्दाखेरि त 5 दिनमा खाली हुन्छ नि हामी। अन्त यताबाट जाँदाखेरि कहाँ 7 दिन 8 दिन लागेको, योपालि चाहिँ राम्रो हुँदैछ गाडी खिचाइ चाहिँ। अबको 5 महिना बादमा चाहिँ यो रोड पनि दामी हुन्छ जस्तो लाग्दैछ है मलाई। किन भन्दाखेरि अब यो अहिले इन्जिनियरहरूले पुरा नापजोक गर्दैछ कि अबको 5-6 महिनामा चाहिँ दामी हुन्छ। यहाँ हेरिहाल्नुहोस् मेसिनहरू लागेर हो, क्याट मेसिनहरूले दह्रो बनाउँदैछ। तर पनि यो हाइवे नै नभए पनि फेरि अरू जग्गाको भन्दा फेरि यो रोड खटाखोटी छैन नि त, एकदम दामी रोड छ नि यो। सफा सनन गाडी पनि हिँड्छ यो रोडमा चाहिँ। ओभरटेक गर्नु चाहिँ अलिक साह्रै पर्छ, यो मान्छेले त गर्यो। आयो नि यो बाइकवाला अगाडि, म पनि गरिदिनु पऱ्यो भनेर त भएन नि। भन्नाहरूको बधाई फेरि खतरा छ। यो त बम्बई गाँठो हो नि फेरि। बम्बई गाँठो भन्छ कि खतरा हुन्छ यो गाँठो चाहिँ फेरि। आएको छ कि छैन हौ गाडी, कि आउँदैछ हौ? छैन है, गरिन्छ पास। एकपल्ट मचेर गएपछि गए गर्नुपर्छ कि। आम्मामा, यो गाडी त अब तलै झाऱ्यो नि त हौ। यहाँ चाहिँ यतातिर चाहिँ स्लो चाहिँ गर्नै हुँदैन, ओभरटेक गरेपछि गरे गरे गर्नुपर्छ त। तपाईँको पिकअप डाउन भयो कि त फेरि क्या हो, त्यहाँबाट सक्दै सक्दैन। ड्राइभरको जिन्दगी चाहिँ यहाँ यस्तो छ है साथी हौ। यहाँ अगाडि हेरिहाल्नुहोस् हौ, यहाँनिर हो के भएको नि हो, पुरा कारवालाले बाटो छेकेर हो त्यहाँ ट्रकवालालाई पुरा उयो गरिरहेको।
यो ट्रकले बाटो छेक्छ अब।
ए अँ ठिकै।
ट्रकवालाले जाम गर्छ।
ए अँ अब त्यो ट्रकवालाले भन्यो होला कि मलाई चाहिँ यसो गर्दैछ भनेर ऊ ट्रकले त्यहाँ बाटो छेक्नु लाउँदैछ। फेरि एकता छैन नि त ऊ यस्तो देख्नुभयो ऊ।
तर एकता छैन त्यो।
त्यो सायद ड्राइभरले भनेको थियो होला कि रोक्नु भनेर, रोकेन। तर हेर्नुहोस् त, यो मतलब छैन, ऊ अगाडि छेकिरहेछ नि त है।
त्यही।
के चाहिँ भयो, ऊ मान्छेभित्र पस्दै निक्लिँदैछ।
ड्राइभर माथि बसिरहेको।
होइन अहिले पसेको त्यो मान्छे
ए।
छैन है जिन्दगी ड्राइभरको साथी हो। यता त्यो हेरिहाल्नु, अघि नै ब्ल्याङ ब्लुङ दियो जस्तो लाग्यो कि मलाई, मान्छे पुरा भिड लागिरहेछ। ए होइन, पुलिस पनि आउनु त आइपुगिरहेको रहेछ।
You are in a 5-minute congestion.
म त अघि ड्राइभरलाई कुट्यो जस्तो लाग्यो यहाँनिर है। उहाँ हेरिहाल्नु साथी हो। ए होइन नि हो, कारवालाले चाहिँ लगाएको छ नि त त्यो, देख्नुभयो। ह्यान्डब्रेक इधर इधर दाहिने right right side right side जानु दाजुले हो क्या, ठिक है ठिक।
साथी हो, यस्तो देख्दाखेरि त हरेस हुन्छ नि हौ। मैले त्यहाँ अलिक पछाडिबाट देख्दाखेरि चाहिँ भिडियोमा चाहिँ राम्रो देखाउनु पाइनँ कि, पुरा यत्तिकै हुँदै थियो नि त। अन्त तानातान हुँदै थियो, सायद अब ड्राइभरलाई कुटेर यताउता के गरे कि त्यहाँबाट त्यो सायद बसवालाको ड्राइभर आयो जस्तो लाग्यो त्यहाँनिर। अन्त त्यो बसवालाको ड्राइभरले चाहिँ गाडी चाहिँ अगाडि पछि गर्नुको लागि चाहिँ ह्यान्डब्रेक सोध्दै थियो भनौँ न मलाई। त्यो मुनिपट्टि सिसाहरू झ्यामझुम उयो भइरहेको थियो, अन्त अगाडिपट्टि चाहिँ अल्टोले देखिहाल्नु भयो होला, पुरा छेकिरहेको थियो बाटो। अब त्यति बेलाले गर्दाखेरि यहाँ जाम यस्तो लागिरहेको छ। यो चाहिँ नासिकमा है साथी हो, उहाँ हेर्नुहोस् डल्लै जाम लगाइदिइरहेको छ। पुलिस पनि छ त्यहाँ, र मतलबै छैन। अब टाटा ड्राइभरहरूको त लाइफ त बेकारै छ है साथी हो, बेकार छ। वो उधर वो पीछे देखा क्या हुआ था वहाँ पर गाड़ी वाला?
वो गाड़ी वाला।
हाँ, क्या हुआ था वो गाड़ी, मतलब अड़ा था ना? अरे मैं तो देखो वो ड्राइवर को तो ऐसा मार रहा वो लोग पूरा।
तो चार पहिए मार तो रहा, चलो वो बात तो सही, लेकिन गाली गलती तो चार पहिए वाले की है।
वही तो बोल रहा हूँ ना, वो पूरा पब्लिक आ रखा वहाँ।
साला गाड़ा वाड़ा क्यों लगा रखा मेन रोड पे?
आड़ा लगा रखा है। आज चाहिँ यो बडा पाउ समोसा यो खालको चिजहरू खुवाइ हुँदैछ आज चाहिँ होइन। ल स्टार्ट पनि गरिहालौँ। ठीक है भाइ, आज अब इसी में गुजारा कर लेंगे, शाम को फिर देखा जाएगा।
अरे यार ये रोड तो पार हो जाएगा, नहीं रात को कितना दिक्कत आएगा, दिखाई देगा नहीं पानी भरने।
अब यता अलिक हाम्रो अप्ठ्यारो बाटोहरू छ, त्यो पनि पार गर्नुपर्ने छ।
ड्राइवर की जिंदगी बेकार है।
ड्राइभर बेकार है यार, उसको तो मेरे सामने आके मारा उसको पूरा।
मैं तुम्हारे पीछे ही तो था।
मेरे को बोला हैंड ब्रेक पूछ रहा है, मैं बोला साइड में, मेरे को उतर उतर बोल रहा था।
तुमको भी क्यों?
हैंड ब्रेक वो करने के लिए
पुलिस आ तो गया था, पुलिस के सामने ही मार रहे थे।
पुलिस तो उसी टाइम आया था। हाँ, ऐसा ऐसा पूरा 2-3 आदमी घुसा था, उसी टाइम निकाल दिया ड्राइवर को लग रहा है। बेकार त बेकार छ साथी यतातिर चाहिँ।
नहीं मैं आया था जब ड्राइवर नहीं ये
अभी गया है क्या? किधर गया ड्राइवर?
ड्राइवर होटल पे
ओहो, ये तो अपना वो कम्पनी का है ना गाड़ी?
स्टार रोड लाइन का है,
हाँ, SFC है ना?
Star road line, star road line.
हाँ, तुम भी गाड़ी में थे? कुछ नहीं हुआ?
पानी बरस रहा था क्या? पानी बरस रहा था।
ड्राइवर कौन है?
ओहो, हट साथी हो, कम्पनी को गाड़ी वो है क्या उस्ताद जो आ रहा? चला गया यार अंदर नीचे। यो पनि साथी हाम्रो यता कम्पनीकै भनौँ न।
त्यहाँबाट पोलो था।
बाफ रे, हाँ
पोलो है था।
यहाँ से ऐसे आया,
हाँ, ब्रेक, इसको ब्रेक नहीं लगा।
ब्रेक नहीं लगा,
हाँ।
कैसे हो गया उस्ताद? ओहो, ब्रेक स्लिप।
मेरा एक्सीडेंट हो गया था वहाँ पे, जहाँ बाइक है ना वो, तो यहाँ पे कार खड़ी थी, यहाँ पे बंदे खड़े थे तीन, यहाँ पे पत्थर पड़ा था, उधर गाड़ी आ गई उधर से, जगह ना तो उधर रहेगा उधर रहेगा, गाड़ी फेंकने पे इधर फेंका गाड़ी को, मन की आदमी बच जाएगा, आदमी इधर मर जाता है, इधर गाड़ी से नीचे फेंका फिर।
हाँ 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 हाँ, ओ हाँ हाँ हाँ, वही तो मैं देखा यार, JCB गाड़ी है अपना कम्पनी का बोल। बाफ रे बाफ, पछि गएछ नि हौ घाम है त। ब्रेक चिप्ले गरे उहाँ यतापट्टि हालेको रहेछ कि, अँ त्यहाँबाट गएको रहेछ। ला हो, बर्बाद भएछ नि। यो पनि साथी हो हाम्रो यता कम्पनीकै हो गाडी चाहिँ, मतलब अब कम्पनी त ठुलो छ भनौँ न, अब त्यहाँनिर चाहिँ मालिक चाहिँ फाल्टो फाल्टै हुन्छ कि, तर अब सेम भनौँ न हाम्रो कम्पनीकै गाडी हो। ला यो त अन्त अब साह्रो पर्छ त, दुईजना मान्छे थिएछ, हुनु चाहिँ केही भएन रहेछ है। तर अब यहाँ हामी कम्पनीको तिनवटा गाडी आइपुगिसकेका छौँ। यता साइडबाट हेरौँ है, टेरिका ला कहाँ बाङलाङ बुङलुङ पछि गएको रहेछ नि तल। ओहो, माल चाहिँ तर के भएको छैन, झरेको पनि छैन फेरि हो, टक्कै त्यो बाँधेको जग्गामा सट्टै छ। आज त खोइ साथी हो अलिकति दसैँ दशा जस्तो छ। त्यहाँ पछाडि पनि अघि है त्यो ड्राइभरलाई त्यहाँ त्यस्तो गरिराखेको थियो, अब यहाँनिर हेरिहाल्नुहोस्, यहाँनिर फेरि कम्पनीको गाडी अब यस्तो भयो हो, खोइ के हो के हो। यो पानी झरीले गर्दा पनि हो। यहाँ हेर्नुहोस् न यस्तो आइरहेछ पुरा पानी, नालामा पानी भरिरहेछ है, रोडहरू सबै चिप्लो छ। तुम हाँस रहा है, तुमको डर नहीं लग रहा है?
अब क्या करोगे भैया, गाड़ी घोड़ा है थोड़ा।
तो हो तो गया भाई, अब देखो अपना कम्पनी का है, फिर कम्पनी तो एक ही जैसा मान लो ना, अपना गाड़ी है, है कि नहीं?
हाँ तो कंपनी
मैं तो सोचा यार वो अपना और SFC जैसा दिखा गाड़ी।
मैंने सोचा हम।
तेरिका। हाँ?
मैं सोचा रामवीर का गिरा,
मैं भी तो वही तो सोचा।
पर बाद में पता चला।
हाँ, तुम मैं भी देखा आगे में एस है, मैं उस हिसाब से देखा कि भाई अब वो गाड़ी है। तो पुलिस है क्या?
अरे बड़ा कहूँ, सुबह से तू इतना गाड़ी दौड़ के जा रहा है तो मैं गाड़ी लेके उधर से जा रहा है।
यहाँ पे ड्राइवर पड़ा था, इसलिए मारा तो वहाँ ड्राइवर पड़ा था।
हैं? अरे ये ना बहुत जोर से आ रहा है तो उधर से उसको गाड़ी है ना, ये वो कंट्रोल हुआ नहीं,
यहाँ पे तो गाड़ी आके 50 हो गया था।
तू चला रहा था?
गाड़ी कंट्रोल हुआ नहीं, इनको कंट्रोल हुआ नहीं ना, आगे से गाड़ी होगा ना, वो उधर गया, कुछ नहीं हुआ, सब उनकी गलती।
हाँ,
मालिक किधर है मालिक?
मालिक तो नहीं आया
ये मालिक आने के बाद में इधर अंदर हमारा ऐसा पानी का पाइप है वो टूट गया है, वो भर के देंगे तब गाड़ी उठा देंगे, नहीं तो गाड़ी उठा देंगे नहीं।
इधर अंदर।
इतना जोर से जा रहा है मैं सुबह मैं लेके जा रहा है गाड़ी।
ब्रेक चेक कर रहे, इसके ब्रेक नहीं लग रहे इसके।
आता तर किरण आल्यावर पाहू ना, त्याचा मालक येईल ना। काय तुम्ही
अरे पण एवढा जोरात चालला होता म्हणजे कुठून तुला माहिती आहे का, वरच्या कमी होता पंपाच्या तिकडून.
अहो जाऊ दे ना गाड्या।
त्याचं काम मालक येईल ना, मालक कब आएगा, कितने बजे आएगा मालक?
वो तो सबसे पूछना पड़ेगा। आपका गाड़ी भी इधर ही था क्या?
मैं सुबह ना जानवर जानते हैं ना, गाय लेके जा रहा है तो वो आगे पेट्रोल पंप है ना, उधर मैं गाय चाराने के लिए जा रहा है, मैं वो साइड से उधर से गाड़ी वो साइड से दबा के इतना जोर का बहुत तेज, आणि वो बोलता है ब्रेक नहीं ना, ऐसा नहीं वैसा नहीं।
हाँ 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 हाँ, जानु जानु। हाँ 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 हाँ।
उसको क्या हुआ, गाड़ी कंट्रोल हुआ नहीं, गाड़ी आगे से हो गया खंडी, इसीलिए मैं क्या किया, इधर मार दिया ना, इसका मालिक आएगा ना तब इसका हाथ पैर तोड़ता है मैं।
साथी हो, अब त्यहाँनिर अहिले गाडी त अब पल्ट्यो पल्ट्यो होइन, तर त्यो एउटा कम्पनीवाला बुढो मान्छे आएको थियो, त्यसले त अब हातै लगायो नि त। अझै के भन्छ, गाली पुरा दिँदै थियो। मैले हल्का चाहिँ पछाडिबाट चाहिँ हल्का भिडियो गरेँ होइन, अब डाइरेक्ट गर्नु त अब अप्ठ्यारै हुन्छ होइन त, अलिकति मैले साइडबाट चाहिँ हल्का अब गरेँ भनौँ न। अब हामी चाहिँ यस्तो भयो अब कम्पनीको गाडी हो भन्दा, तर त्यो ड्राइभर पनि खुसी भयो नि अब यसो हामी रोकिदिँदाखेरि होइन। त त्यो मान्छेले गाडी चाहिँ पुरै उयो गरेको थिएछ बचाउन चाहिँ।
कंट्रोल चाहिँ गरेको
त्यहाँ तिनजना मान्छे अलिकति साइडमा थिएछ, त्यहाँ तिनजना मान्छे, त्यहाँबाट अगाडिपट्टि कारवाला, त्यहाँबाट यता के पो भन्यो, यताबाट चाहिँ गाडी आउँदै थियो अरे उँधोपट्टिबाट।
यताबाट गाडी आउँदै
त्यति बेला चाहिँ अब यसरी भित्तापट्टि हाल्दाखेरि चाहिँ अब त्यो मतलब यसो रोड साइडमा पानी झरेछ नि त, चिप्लिहाल्छ नि होइन त। यताको मान्छेहरू त खराबै हो साथी हो, ड्राइभरलाई त केही गन्दैन है। आज है त्यहाँ पछाडि एउटा योसँग दुईवटा घटना भइहाल्यो। यस्तो पानी आइरहेको छ। अन्त यो जुन चाहिँ जति पनि यो साइड साइडमा हुन्छ यो डल्लै त चिप्लो हुन्छ। म दालाई पनि कति भनिबस्छु है, यस्तो उँधोतिर चाहिँ चिप्लिन्छ भनेर। साह्रो छ साथी हो, साह्रो। ड्राइभर अब केही भएर बाँचिहाल्यो भने पनि पब्लिकले नै मार्ला जस्तो गर्छ। पुरा गाली दियो नि तर त त्यो ड्राइभरलाई, यसलाई म मालिकै छेउमा अझै कुट्छु भन्दै थियो। तर त्यो ड्राइभर अब घर जान्छु त भन्दै थियो, मालिक आउँदैछ म घर जान्छु भन्दै। हामी अब भने चाहिँ यता गुजरात इन्ट्री गरियो हो। अब गुजरात इन्ट्री गर्दाखेरि चाहिँ अहिले हेरिहाल्नु 6 मात्रै बज्दैछ, यो खालको छ है, यत्तिकै हुनुपर्ने हो। तर न गुजरातमा ज्यादा गरम छ नि त। इन्डिकेटर पनि यहाँ हेरिहाल्नु 4वटा बालिरहेको छौँ, टनानन गइ हुँदैछ। आज निकै घटनाहरू देखिँदैछ है त, के हो कसो हो भनेर टेन्सन टेन्सन लाग्दैछ। त्यही माथि त्यो अघिको एक्सिडेन्ट त्यो उयो देख्दाखेरि त साह्रो साइको भइरहेछ नि हौ साथी हो। ब्रेकमा पनि हल्का साइको पर्ने नि ब्रेक गर्दा पनि ओह्रालोमा है। टोटल कितना हो गया था एक्सीडेंट?
अब अकाउंटिंग तो नहीं किया पर बहुत
पाँच एक्सीडेंट मिला टोटल। आज त एक्सीडेंट पनि यति साह्रो भेट्यो कि आमामामामा। अहिले यहाँ पनि अझ त्यो त हामीले भिडियो बनाएन भनौँ न। चारवटा चाहिँ पुरै पल्टेको थियो नि त।
गाड़ी पूरा
पिकअप तो पूरा ही खत्म है।
वो तो खत्म हो और रास्ते में पता नहीं कितना दूर हो गया।
वो त पुरा खतमै था।
अभी तो शुरू हुआ, अभी तो वो वाला घाट में कितना
देखो फगी कैसा लग रहा है पीछे, देखा फगी फगी।
मतलब
अरे ये धुंध कितना लग रहा था धुंध, बाप रे बाप।
बैठो बैठो बैठो,
हामी चाहिँ त्यही कारणले एकछिन अब रेस्ट गरेको, यहाँ चिया खाएर जाने भनेर चाहिँ हो। आम्मामा एक्सिडेन्टले नै हालत पत्ला बनायो।
बैठी भाई,
वही शुरुआत में वही मिला एक्सीडेंट, उसके बाद में लेकिन मैं सब वीडियो नहीं बना, पर धुंध वाला था ना, ये आज का ही है सब एक्सीडेंट।
सब दिन का है।
हाँ इसीलिए बोला भाई आराम आराम से चलो ठीक है, चाय पी के। के गर्छ यो मान्छेले, झन् छ्यापछ्याप गर्छ, हरामी पल्टे हुन्छ होला यो गाडी। हेर्नु है, हेर्नु ल, तर त्यो तपाईँको 10 टायर हो त्यो नि, 10 होइन 12 टायर रहेछ हौ। यस्तो यस्तो छ अन्त खाल्टा। यही 5 दिनभित्रमा यत्रो बिग्रेछ हौ त है। दामै सराइछ अन्त हौ। रुको भाइ रुको, हम चले जाएगा। पछाडि हिँडेर त कहिले अन्त होइन त, पास त लिनु पर्यो। यस्तो खालको त लागिदियो अन्त जाम, अलिकति बढ्छ फेरि त्यस्तै भइहाल्छ। हाम्रो साथी हो यहाँ लोकेसन पनि आइसकेको छ, म तपाईँहरूलाई यहाँ देखाउँदैछु हेर्नुहोस् है। यो चाहिँ मेरो चाहिँ दहेज भन्ने जग्गै रहेछ भनौँ न। यहाँ देख्न सक्नुहुन्छ पुरा लास्टमा छ है। यो जुन चाहिँ रातो भएको छ यो चाहिँ हाम्रो लोकेसन हो। पुरा समुद्रको छेउमै छ यो पालि पनि। पहिला पनि एकपल्ट म गएको हो जानु चाहिँ, तर यो चाहिँ अर्कै कम्पनी हो, हुनु चाहिँ त्यतै हो भनौँ न। लोकेसन पनि आइसकेको छ, पार्टीले पठाएको छ। अन्त आज चाहिँ त्यो भडोच भन्ने जग्गा चाहिँ हामी पार गरौँ भनेर सोचेको, त्यहाँ चाहिँ नो एन्ट्री लाग्दिन्छ नि त, त्यसले गर्दा चाहिँ पार गरौँ भनेको। यहाँ हेर्नुहोस् न है, के खालको जाम लागिदियो लागिदियो। त्यो त पार गरेन भने त बिजोग हुन्छ नि दाजु। साथी अहिले भने चाहिँ बिहानको 8 बजिसकेको छ हो। दहेजदेखि चाहिँ अहिले हामी कति छौँ भन्दाखेरि त्यस्तै 20-30 किलोमिटर मात्रै अगाडि छौँ। एकदम दाले है कुदाइराख्नु भएको छ। बेलुका हामी कति बजीतिर सुतेको थियौँ भन्दाखेरि त्यही 1 बजीतिर सुता भएको होला। 1 बजे सुतेर चाहिँ अहिले बिहान 7:30तिर उठेर हिँडे आउँदैछ भनौँ न। हालत पत्ला भइरहेछ साथी हो हिजोको त्यो रातको जामले हो। अब चाहिँ लगभग लगभग सुत्नु आँटेको छौँ भर्खरै। ठिकै छ होला नि त,
ठिकै छ बेसी भएछ।
निद्रा त आएको छैन है? ए
बाटो चाहिँ साह्रै खड्डा खुड्डी आमामा त्यही बाटो है। गएका बाटो त
ए बाटो निकै बिग्रिने यतातिर
पानीले गर्दाखेरि
पानीले गर्दा थियो। फाइनली हामी चाहिँ साथी अहिले यता अनलोडिङ गर्ने जग्गामा चाहिँ हाम्रो पुगिसकेको छौँ। र अब अनलोडिङ जग्गा त पुग्यो है त।
हो
हाम्रो यता दा चाहिँ तपाईँको कति भन्दाखेरि कति रहेछ हौ दा, 1 किलोमिटर छ यो गाडी देख्नु हुँदैछ नि, त्यहाँबाट पनि अझै उता रहेछ।
छ नि त्यहाँ।
अब हामीलाई चाहिँ अहिले उता जानु दिएको छैन। अन्त हामीले चाहिँ यहाँ अहिले यता रोड साइडमा नै यहाँ गाडी लगाइराखेको छौँ। यहाँनिर एउटा तपाईँहरूलाई देखाउँछ है साथी चिज, अचम्मको कुरा यहाँ हेर्नुहोस् है।
अचम्मको कुरा
यो चाहिँ अब सायद के को कम्पनी हो नि हो, पुरा आगो बलिराखेको छ है होइन।
हो।
म यहाँ चाहिँ यसो हेर्दै बसेको छु।
साँच्चै यो ऊ त होइन, पेट्रोल सेट्रोल यताउता
डिजल पेट्रोलको केही हुनसक्छ सायद है, मलाई पनि त्यस्तै लाग्यो लाग्नु चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है।
पेट्रोल कि ग्यास त्यस्तो हुनसक्छ।
हाम्रो खोइ साथी हो समुद्र अब उता जाने उयो त थियो, अब खोइ दिन्छ दिँदैन। यहाँबाट चाहिँ बार लागेको छ अरे कि। अब लोकेसन चाहिँ एकदम समुद्रको छेउमै छ। अब अहिले चान्स मिल्यो भने हेरौँ, अब खाली कति बेला हुन्छ हो, अब कति बेला बोलाउँछ तिनीहरूले, त्यहाँबाट अनलोड गरिन्छ होइन। ल यहाँ हेरिहाल्नुहोस् है साथी हो, है पर है पानी जहाज हेर्नु पो आइयो है साथी है होइन। आम्मामा, ल साथी हो आज चाहिँ नजिक, एकदम नजिकै आइयो भनौँ। यो तपाईँहरूको एकदम लास्ट हो है, दहेज भन्ने जग्गा हो। यहाँ यसो हल्का नजरा हेर्नु आइदिएको है साथी हो। अब अनलोड नहुने त भइहाल्यो हो, अन्त बरु त्यहाँ बसेर के गर्नु भनेर चाहिँ यहाँनिर यसो आएको नि यता नजरा हेर्नु। तर यो दिउँसो भए चाहिँ दामी देख्ने थियो। एउटा बोट रहेछ यहाँ, आउनु नि त आऊ यहाँ जाउँ न। यहाँ बोट हेर्नु जाँदैछौँ साथी हो। यता पनि छ बोटहरू, मसिनो मसिनो देख्दैछ, ऊ तलतिर उता पनि देख्दैछ हो। यहाँनिर एउटा रहेछ है, तपाईँहरूलाई म नजिकबाट देखाउँछु है। आमामामा हावा त डेन्जर आउँदो रहेछ नि त हौ। के लेखेको छ हौ यहाँनिर? हँ? नाम पनि के हो त? अनि यो त पुरा डल्लै फलामको छ त, र पनि डुब्दैन है यो। आमामामा, यो त माल सप्लाई गर्ने गाडी जस्तो छ त हौ साथी हो। माल सप्लाई गर्ने नाउ हो क्या हौ? ए, यहाँ डोरीले बाँधेर राखेको रहेछ है। होइन यो डोरीले थाम्छ है, ए, हेर्नुहोस् त है। होइन दा, एउटा डोरीले थाम्छ यो, एउटा डोरीले थामेको हो नि यो। आमामामा, यो कसरी कुद्छ भनेको त साथी यहाँ हुँदो रहेछ नि त हौ। मुनि पङ्खा हेर्नु त हौ। आहा, यो पङ्खा फ्यारेर घुमेपछि त त्यसै कुदिहाल्दो रहेछ नि यो नआउ त अन्त है। यहाँ रहेछ है, आमामा 2023 के हो प्रियादा नाम के लेखिराखेको छ। अनि यो चाहिँ अचम्म है साथी हो, यो खालको अब फलामको चिज पनि अब नडुब्नु भनेको त खतरै हो नि त हौ। यहाँ हेर्नुहोस् न, आमै गाँठे। ल फेरि है साथी हो, रमिता आज फेरि समुद्र छेउमा, त्यो पनि अब अनलोड नहुने भएर चाहिँ हामी यहाँ आउनु पाएको भनौँ न है त। दिउँसो दामी देख्थ्यो नि यहाँ। पानी घटेको पो रहेछ त, अघि यहाँसम्म थिएछ, अझै अलिक घटेछ है। ऊ पर देख्न सक्नुहुन्छ ठुल्ठुलो जहाजहरू लागिरहेको छ।
त्यो पानी जहाज मजाले बसिरहेको यसरी हो पानी जहाज चाहिँ।
पानी जहाज त यो मसिनहरूले चाहिँ के गरेको हौ?
यो मसिनहरू चाहिँ माछा मार्ने।
आमामा माछा मारेको, यो माछा मार्ने हो।
यस्तै त हो, त्यसै त। माछा मार्ने।
ए यस्तो रहेछ है साथी। आइयो है, आइयो आइयो आइयो। अब हामी चाहिँ त्यही हो, अघि यता यसो घुम्नु गएको थियौँ, घुमेर आएर चाहिँ खाना बनायौँ है। यहाँनिर अहिले खाना चाहिँ करेला र भात बनाएको छौँ। अब के गर्नु साथी हो, यहाँनिर त्यस्तै खालको कम्पनी रहेछ। अब यहाँनिर केही सुनवाई पनि छैन भनौँ न है त, एकदम अब अलिकति त्यस्तै खालको पर्यो। बिहान आएर फर्स्ट टर्न लगाइरहेको छु र पनि अब खाली भएन भनौँ न। फेरि दिउँसो पानी नपाएर खाना खुवाइ भएन साथी हो। दिउँसो हामीले के खाएको थियौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, बिस्कुट, त्यहाँबाट यो यस्तो भुजाहरू हो, यस्तो चिप्सहरू केही खाएको थियौँ भनौँ न। अन्त अहिले चाहिँ पानी यहाँनिर दुई भाइ गएर समुद्रको छेउमा गएर यता त्यो अलिकति नलसल लागेको रहेछ, त्यहाँबाट चाहिँ भरेर ल्याएर चाहिँ अब यो खाना खुवाइ हुँदैछ है। कुखुराको मासु खोजेको पाएन है।
कुखुरा मासु खोजेको गाउँतिर जाउँ पो भन्छ त लिनुलाई।
र हाम्रो साथी हो यो चेन्नईदेखि यता गुजरातसम्मको यो लास्ट भ्लग थियो होइन, जुन चाहिँ यो अहिले लास्ट दहेज भनौँ न, यहाँको चाहिँ हामीले यो ट्रिप सकिसकेको छौँ। भित्रको अलिकति भिडियोहरू गर्नु नपाइने रहेछ अलिकति यहाँनिर, अब त्यस्तै हो नि त ठुलो खालको कम्पनीमा फोन सोनै अब लानु नदिने रहेछ भित्र भनौँ होइन। अनि त्यसले गर्दा चाहिँ हामी अब यो भ्लग चाहिँ यतिमै एन्ड गर्दैछौँ। अब उता अनलोड त भोलि हुन्छ, नेक्स्ट भ्लगमा भेटौँ होला है। अब यहाँबाट उता फेरि कहाँ के कसो गयो हुन्छ। सबैजनालाई बाई बाई, बाई बाई भनिदिउँ।
ओके, बाई बाई साथी हो।